महासङ्घसँग संसदबाट असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने सहमति भए तापनि हालसम्म पारित नहुनु दुःखद कुरा हो। प्राविधिक रूपमा त यो सरकार छ भन्ने हुन्छ, राजनीतिक रूपमा यसको वैधता समाप्त भइसकेको छ। जनताको मनमस्तिष्कबाट यो सरकार विस्थापित भइसकेको छ। यो सरकार त जान्छ जान्छ, त्यसमा कुनै दुई मतै छैन, कति दिन हो भन्ने मात्रै हो। अब यो सरकार फेल भइसक्यो, सम्पूर्ण रूपमा फेल भइसक्यो, यसको अस्तित्व करिब करिब समाप्त भइसक्यो र यो सङ्ख्याको रूपमा मात्रै छ, प्राविधिक रूपमा मात्रै छ, यो फेल भइसक्यो। हामीले देशको जिम्मा लिनुपर्छ।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
यहाँ उपस्थित सबै प्रिय पत्रकार मित्रहरू, संविधान सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी जे सहमति भएको थियो, यथाशक्य छिटो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुका साथै दोषीमाथि कारबाही गरिनुपर्छ। नेपाल शिक्षक महासङ्घ संसदबाट असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने सहमति भए तापनि हालसम्म पारित नहुनु दुःखद कुरा हो। सहमति कार्यान्वयन गर्नुपर्नेमा सरकारका सरोकारवाला पक्षहरूबीच अन्तर्विरोध बाहिर देखिनुले सरकार सहमतिप्रति गम्भीर नभएको पुष्टि हुन्छ। शिक्षा विधेयक यथाशीघ्र पारित गरी शिक्षकहरूलाई पुनः आन्दोलनमा फर्किने वातावरण नबनाउन हामी आग्रह गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विपद व्यवस्थापन विभागलाई केन्द्र, प्रदेश र जिल्ला स्तरसम्म विपद परिचालन संयन्त्र निर्माण गर्न र स्थानीय स्तरमा घट्न सक्ने विपदजन्य घटनाहरूमा स्वयंसेवकहरू परिचालन गरी उद्धार तथा राहतमा खट्न निर्देशन दिइसकेको छ। यति बेला देशमा मनसुन भित्रिसकेको र यस वर्ष अतिवृष्टि हुन सक्ने मौसमविदहरूको भनाइलाई मध्यनजर गर्दै प्राकृतिक प्रकोपबाट हुन सक्ने जनधनको क्षतिको पूर्वानुमान गर्दै क्षति कम गर्न र विपदका कारण जनधनको क्षतिको राहत तथा उद्धारको कार्यमा समयमै उचित र आवश्यक तयारी गर्न सरकारसँग माग गर्दछौँ। खेतीको समयमा कृषकहरूलाई आवश्यक पर्ने मल बिउ सहज रूपमा उपलब्ध हुन नसक्दा किसानहरू मारमा परिरहेका छन्। तर सरकार यो समस्याप्रति घोर उदासीन र गैर जिम्मेवार देखिएको छ। मुलुकको कुल गार्हस्थ उत्पादनमा प्रत्यक्ष प्रभाव पार्ने कृषि क्षेत्रको समग्र समस्या समाधान गर्दै कृषकहरूलाई आवश्यक पर्ने मल बिउ तत्काल उपलब्ध गराउन सरकारसँग जोरदार माग गर्दछौँ। मध्यपूर्वको द्वन्द्वमा युद्धविरामको आधार कमजोर देखिएको सन्दर्भमा त्यहाँ रहेका नेपालीहरूको सुरक्षाका लागि विश्वसनीय वातावरण सुनिश्चित गरिनुपर्छ। सरकारले तत्काल कूटनीतिक पहल गरी स्वदेश फर्कन चाहने नेपालीहरूलाई सुरक्षित रूपमा स्वदेश फर्कने व्यवस्था मिलाउन आग्रह गर्दछौँ। धेरै नै गम्भीर, धेरै नै चाहिँ सङ्गीन प्रश्न भएको हुनाले यसको चाहिँ छानबिन गर्नुपर्छ र सत्य तथ्य चाहिँ चाँडोभन्दा चाँडो जनतालाई जानकारी दिनुपर्छ। अब अहिले नै चाहिँ फेरि कुनै व्यक्ति विशेषलाई, यी पदाधिकारी विशेषलाई ताकेर त हामीले केही भनेका छैनौँ, तर यो चाहिँ नेपालको संसदको इतिहासमै चाहिँ अत्यन्त गम्भीर र असाध्य जालसाजीपूर्ण घटना भएको हुनाले यसको छानबिन चाहिँ यथाशीघ्र हुनुपर्छ भन्ने कुरा हो। छानबिनबाट दोषी देखिएकाहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
यहाँभन्दा अगाडि तपाईँहरूले जस्तो रमेश लेखकको जो अध्यागमनमा अथवा भिजा पड्काउनेको विषय थियो, त्यो विषयमा तपाईँहरूले छानबिन समितिको माग गरेर वार्तामा जानुभयो र संसद अवरोध बन्द भयो, मतलब चाहिँ रोक्ने अवरोध हुने भयो। यो फेरि अर्को छानबिन समिति बनाउने कुरा आइरहेछ। फेरि यसमा पनि के तपाईँहरूको मतलब चाहिँ सहमति हुन्छ कि निरन्तरता दिनुहुन्छ कि?
अब पहिलो कुरा चाहिँ के हो भनेदेखि हाम्रो पार्टीले सदैव, तपाईँ इतिहासदेखि हेर्नुभयो भने अब इतिहासका खास खास घडीहरूमा चाहिँ प्रतिपक्षमा रहेर पनि सरकार जिम्मेवारीपूर्वक सरकारलाई चाहिँ सघाउने जस्तो संविधान जारी गर्दाका बखत भूकम्प आएपछि त्यति बेर चाहिँ सरकारलाई सम्पूर्ण रूपमा सहयोग गर्ने चाहिँ घोषणा गरेर गरिएको थियो र अहिले पनि समग्र परिस्थितिको ठोस विश्लेषण गरेर हामीले चाहिँ दुई बुँदे सहमति गऱ्यौँ। दुई बुँदे सहमति अनुसार सरकारले एउटा समिति बनाएको छ। हामी अहिले बडो गम्भीरतापूर्वक र असाध्यै तीखा नजरले चाहिँ अब समितिको छानबिनलाई हेर्दैछौँ। त्यो समितिको छानबिनको चाहिँ प्रतिवेदन आइसकेपछि यस सम्बन्धमा हामी धारणा व्यक्त गर्नेछौँ। अहिले चाहिँ हामीले के भनेका छौँ भने यो चाहिँ प्रिय पत्रकार मित्रहरू, म तपाईँहरूलाई बडो गम्भीरतापूर्वक अपिल गर्न चाहन्छु कि यो बडो रहस्यमय छ र यो चाहिँ मैले थाहा पाए अनुसार यो कहिले चाहिँ यो सदन अवरुद्ध छ भनेर बहानाबाजी गरेर, अवरुद्ध भएका बेला सबै काम कारबाही त अगाडि बढेको छ, बहानाबाजी गरेर यसलाई चाहिँ पर सारियो। कहिले चाहिँ अल अफ सडन एकदम अचानक रूपमा चाहिँ यसलाई फेरि कार्यसूचीमा राखियो र यो सामान्य प्रशासन मन्त्रीले दिएको अभिव्यक्ति पनि तपाईँले सुन्नुभएको छ होला। यो चाहिँ किन चाहिँ यो त बैठक राखिएछ, टेबल गर्ने भइएछ भन्दाखेरि मलाई चाहिँ दबाब पर्यो भनेर समितिका सभापतिले भन्या भनेर पनि उहाँले भन्नुभएको छ। उहाँले यो पनि भन्नुभएको छ कि मैले सभामुखलाई भेटेर यो छानबिन गर्नुपर्छ, यो राष्ट्रकै अपमान हो भनेर भन्नुभएको छ। यो सन्दर्भमा अहिले जे जति कुराहरू बाहिर आइरहेका छन् र हामीले विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ कि यो समितिमा सर्वसम्मतिले पास भएको एउटा छ, अर्थात् कुलिङ पिरियड राख्ने, 2 वर्ष राख्ने र सबैलाई, एउलाई होइन, सरकारी कर्मचारी, पुलिस, सेना सबैलाई चाहिँ कुनै पनि नियुक्ति गर्न नपाइने भन्ने कुरा त्यो चाहिँ सपाट सत्य थियो अथवा सपाट रूपमा पास गरिएको थियो। त्यसलाई चाहिँ उल्ट्याएर चाहिँ अहिले चाहिँ जालसाजीपूर्ण ढङ्गले चाहिँ अब पहिलाको प्रावधान पनि यथावत राखिएको र यसलाई चाहिँ घुमाउरो ढङ्गले अर्थात् फेरि त्यो कुलिङ पिरियड हटाउने जुन चाहिँ साजिस भइरहेको छ यो चाहिँ धेरै गम्भीर छ र अहिले हामीले प्रारम्भिक दृष्टिकोण सार्वजनिक गरेका छौँ, यसको छानबिन गर्नुपर्छ भनेर र सत्य तथ्य जनतालाई चाँडोभन्दा चाँडो भन्नुपर्छ भनेर भनेका छौँ र यसमा सरकारले गम्भीरतापूर्वक लिँदैन, संसदको नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिँदैन भने बाँकी कुरा त अध्ययन गर्दै जाँदा खुलेका प्रमाणका आधारमा हामी अर्को धारणा सार्वजनिक गर्नेछौँ।
जस्तै तपाईँहरूले यो जुन समितिको जुन रामहरि खतिवडाजी हुनुहुन्छ उहाँको राजीनामाको विषय गर्दाखेरि जुन सत्ताधारी एमाले जसको प्रधानमन्त्रीको नेतृत्वमा सरकार चलिरहेको छ उहाँको पार्टीकै सांसदहरूले चाहिँ राजीनामा मागिरहँदाखेरि जुन प्रतिपक्ष दलमा बसिरहनु भएको छ नेकपा माओवादी केन्द्र, उहाँहरूले चाहिँ राजीनामा माग्नका लागि जिब्रो चपाउनु पर्ने बाध्यता के छ?
होइन, बिल्कुल जिब्रो चबाएको छैन, बडो प्रष्टसित हामीले भनेका छौँ। यो चाहिँ राष्ट्रिय लज्जाको विषय हो, यो सङ्गीन प्रश्नहरू उठिरहेका छन् र हामीले यो पनि भनेका छौँ यो कहाँ जिब्रो चबाएको छ र यो जिम्मा चाहिँ सङ्घीय संसदको नेतृत्वले लिनुपर्छ भनेर भनेका छौँ। अब ती कुराहरू मैले पनि सुनेको छु, तपाईँले भने जस्तो एउटा व्यक्तिगत रूपमा एउटा सांसदले आफ्ना व्यक्तिगत धारणाहरू प्रस्तुत गर्न सक्छन्, तर हामी चाहिँ जिम्मेवार प्रतिपक्ष भएको हुनाले हामी आफै पनि यसको चाहिँ गम्भीर ढङ्गले अध्ययन, अनुसन्धान र सूचना सङ्कलन गरिरहेका छौँ र यो कुरा तपाईँको भावना यसमा समेटिएको छ। हामीले यसलाई सामान्य रूपमा लिएका छैनौँ, असामान्य र असाधारण रूपमा लिएका छौँ। किनभने मैले त्यहाँ विज्ञप्तिमा पनि उल्लेख गरेको छु कि यो चाहिँ कोसे ढुङ्गा साबित हुनेछ, के का लागि भने सुशासनका लागि। किनभने यहाँ त कर्मचारीहरूले चाहिँ यो देशलाई चाहिँ आफ्नो वीरता जस्तो र फेरि योग्यहरूले मात्रै चाहिँ सबै शासन गर्नुपर्छ भन्ने जस्तो चाहिँ एउटा त्यो बसिआएको थियो नि, यो चाहिँ निरन्तरतामा क्रमभङ्गको रूपमा आएको थियो। यसमाथि भयानक ठुलो चाहिँ जालसाजी गरियो र विश्वासघात गरियो। यो विश्वासघात यहाँ विज्ञप्तिमा हामीले सबै कुरा उल्लेख गरेका छौँ। हामी एक एक गरेर सरकारका गतिविधिहरू पनि हेर्दैछौँ, संसदको नेतृत्वदेखि लिएर सबै सांसदहरूका गतिविधि पनि हेरिरहेका छौँ र यो चाँडोभन्दा चाँडो छानबिन हुँदैन र सत्य तथ्य बाहिर ल्याइँदैन भने फेरि हामी अर्को धारणा सार्वजनिक गर्दै अर्को कदम पनि चाल्नका लागि हामी तयार छौँ।
जस्तो सर मेरो एउटा प्रश्न, यहाँनिर कृषिको कुरा पनि आएछ, कृषि प्रधान देश भनेर भनिन्छ।
भन्नुहोस्।
तपाईँहरू सरकारमा हुँदा पनि, नेकपा माओवादी केन्द्र सरकारमा हुँदा पनि यो जसरी प्रेस विज्ञप्तिमा आज लेखिएको छ यसै गरी लेखिएको थियो। तपाईँहरूले त्यति बेला किन समस्याको हल गर्नु भएन तपाईँहरू सरकारमा हुँदा? र अर्को कुरा, गमलामा धान रोपेर थप्पडी बजाउने कार्य कहिले अन्त्य हुन्छ? किसान रोएको छ, मल छैन, बिउ छैन, यसको जवाब दिनुहोस्।
धन्यवाद। म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि अहिले जे जति हाहाकार भएको छ नि, पहिला पनि मल बिउको धेरै अभाव थियो। त्यो अभाव सायद हाम्रो पार्टीकै अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि धेरै कम भएको यथार्थता जगजाहेर छ। त्यो तपाईँलाई म स्मरण गराउन चाहन्छु। अर्को कुरा, अब कसैलाई त्यति बेर अब त्यहाँका चाहिँ ब्युरोक्रेसीका मान्छेहरूले अब कहाँ उ गर्ने, यो त प्रतीकात्मक हो भनेर गरेको कुरालाई अब त्यो धेरै उठाइरहनु पनि त्यति आवश्यक देख्दिनँ। रोपाइँ त खेतमै गर्नुपर्छ, मजासित गोरुलाई चाहिँ उफारेर होइन, असारे गीत गाएरै गर्नुपर्छ।
त्यो जुत्तामा हिलो लाग्ला कि जस्तो गरेर गमलामा रोप्ने कहिले अन्त्य हुन्छ भन्ने,
त्यसो गर्न नगरेको भए हुन्थ्यो, अन्त्य भइसक्यो। अब
त्यो जनताको दुःखमाथि अझै दुःख होइन नि।
अहिले त त्यस्तो देख्नु भएन होला नि, यो साल छ र छैन, यो त धेरै साल अगाडिको कुरो हो। जुत्तामा हिलो लाग्छ कि भनेर होइन, जुत्ता खोलेर बाकाइदा हिलोमा चाहिँ पसेर होइन बाउसे गर्ने, रोप्ने, दाँदे लाउने, हलो जोत्ने सबै गर्ने। हामी त किसानका छोरा न हौँ।
कतै त्यो महँगो जुत्ता नबिग्रोस् भनेर त होइन नि।
बिल्कुल होइन, महँगो जुत्ता लाउँदै लाउनु होइन नि, त्यहाँ जुत्ता लाएर पस्ने
अब यो शिक्षक महासङ्घको आन्दोलन मतलब त्यो विधेयक जुन पारित भएन होइन, असार 15 पारित गर्ने भनेको थियो, फेरि शिक्षकहरू आन्दोलनमा आउनु तयारी गर्दैछन् पनि होला। तपाईँहरूको अघिल्लोचोटि छानबिन समिति बनाउने कुरा त्यो पनि एउटा सहमतिको पाटो हो। अब त्यो त धोका भयो नि तपाईँहरूलाई होइन र, सहमति गरेन नि सरकारले।
होइन। अहिले धोकै भयो त नभनौँ, किनभने 15 गतेभित्र चाहिँ यो विधेयक पारित गर्ने भनेको थियो, 15 गते त गइसक्यो। अब हामीलाई धोका भन्दा नि शिक्षकहरूलाई धोका हुँदैछ जस्तो हामीलाई लागिरहेको छ। अब यहाँ चाहिँ तपाईँहरूले प्रश्न सोध्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। यहाँ चाहिँ अलिकति मैले सङ्केत मात्रै गरेको छु। त्यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो होला नि त, यो शिक्षा तथा स्वास्थ्य समितिका सभापति र मन्त्रीजीको त्यो चाहिँ शिक्षा समितिको बैठकमै चाहिँ झगडा परिरहेको थियो क्या। भनेपछि यो चाहिँ बडो विडम्बनाको कुरा छ। लाखौँ शिक्षकहरू काठमाडौँ आएर होइन त्यसरी चाहिँ सहमति गरिएको छ। त्यो सहमति चाहिँ रहस्यमय ढङ्गले चाहिँ कार्यान्वयन गर्नका लागि यी सरकार उदासीन देखिएको छ, गैर जिम्मेवार देखिएको छ र छलछाम को तरिका सरकारले अपनाइरहेको छ। त्यसकारण ती सरकार निकायहरूका बिचको अन्तर्विरोध छताछुल्ल पारेर सरकारले चाहिँ एउटा गाई जात्रा प्रदर्शन गरिरहेको छ। त्यो बन्द गरोस् र सरकारले छिटोभन्दा छिटो शिक्षा विधेयक पारित गरोस्, ताकि फेरि लाखौँ शिक्षकहरू काठमाडौँका सडकमा चाहिँ उपस्थित हुन नपरोस् भन्ने छ। अब तपाईँले यो सोद्धाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि चाहे भ्रष्टाचारको सन्दर्भमा होस्, भ्रष्टाचारको सन्दर्भमा कुरा गर्दाखेरि सरकारले छानी छानी विपक्षी पार्टीकालाई मुद्दा लाउने अनि त्यसपछि जेल हाल्ने गरिरहेको छ, आफ्नालाई संरक्षण गर्ने गरिरहेको छ। त्यसकारण यो सरकार चाहे सेवा प्रवाहको कुरा गर्नु, चाहे सुशासनको सवालको कुरा गर्नु, चाहे भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा होस्, भ्रष्टाचारीलाई कारवाही गर्ने त धेरै टाढाको कुरा भयो, भ्रष्टाचारीलाई संरक्षण गर्ने र अन्तत यो सरकार चाहिँ बिचौलियाहरूको स्वार्थमा र उनीहरूको इच्छा मुताबिक चलिरहेको छ। र यस अर्थमा म पुरै के भन्न सक्छु भने प्राविधिक रूपमा त यो सरकार छ भन्ने हुन्छ, राजनीतिक रूपमा यसको वैधता समाप्त भइसकेको छ। जनताको मनमस्तिष्कबाट यो सरकार विस्थापित भइसकेको छ र सरकार त विस्थापित हुन्छ, त्यसको कुरा केही छैन। यो सरकारको नालाकी कुशासनका कारणले यो व्यवस्थाका विरोधीहरूले चाहिँ अलिकति चाहिँ टाउको उठाउन खोजेका छन्। हुन त तिनीहरूको पनि कुनै ताल तुक ताल सुर केही छैन, आफू आफूमै चाहिँ आरोप प्रत्यारोप गरिरहेका छन्। तर यो सरकारको कुशासन र नालायकीले चाहिँ युवाहरूमा अनि त्यसपछि एउटा सचेत नागरिकहरूमा, देशभक्तहरूमा चाहिँ एउटा भयानक ठुलो आक्रोश, असन्तुष्टिको वातावरण देखिएको छ। यो सरकार त जान्छ जान्छ, त्यसमा कुनै दुई मतै छैन, कति दिन हो भन्ने मात्रै हो। गम्भीरता कहाँनिर छ र म तपाईँहरूलाई गम्भीरता रूपपूर्वक अपिल गर्न के चाहन्छु भने भोलि यो सरकारका विरुद्धमा जनताको आक्रोश विस्फोटन भयो भने त्यो कल्पनातीत कुरा मात्रै हुनेछ, त्यो देखिरहेको छ। किनभने जनतालाई धेरै हेपेको छ। म तपाईँहरूलाई यो स्मरण गराउँछु कि तपाईँहरूको कलमले लेख्नु पनि पर्ने हुन्छ कि जति बेला यो सरकार बन्दै थियो त्यति बेला बुद्धिजीवीहरूले, राजनीतिक विश्लेषकहरूले र हामीले पनि के भनेका थियौँ भने सामान्यतया संसदीय व्यवस्थामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाइँदैन, किनभने पहिलो पार्टीले सरकार बनाउँछ, दोस्रो पार्टीले चाहिँ एउटा खबरदारी गर्छ, बलियो प्रतिपक्षको रूपमा रहन्छ र ऊ वेटिङ गभर्मेन्टको रूपमा हुन्छ। अहिले त दुईटा पार्टी मिलेर एउटा ठुलो चाहिँ भनौँ न चाहिँ नाटक रचना गरेर त्यो नाटक भने चाहिँ आवरण के बनाए त भन्दाखेरि संविधान संशोधन गर्ने यो ठुलो कुरो गर्नु छ, अनि त्यहाँबाट विशेष स्थितिमा चाहिँ दुई दलको सरकार बनाएको भनेर चाहिँ जुन बहानाबाजी बनाएर बनाइयो, त्यही नै अहिले के भएको छ त भन्दाखेरि एउटा अहङ्कारको, यो तानाशाहीकरणको र अधिनायकवादको चाहिँ एउटा प्रतीकको रूपमा अगाडि बढेको छ र अहिले हामीले भनेका कुराहरू एक एक गरी पुष्टि भएकै छन्। र फेरि म भन्छु, अहिले त यो सरकार यो नेपाल राष्ट्रका लागि कलङ्कको रूपमा स्थापित हुँदैछ। दिन दिन यो विस्थापित हुँदैछ र कलङ्कको रूपमा स्थापित हुँदैछ।
जस्तै तपाईँहरूले लामो समयसम्म संसद अवरुद्ध गर्नुभयो होइन, फेरि दुई बुँदे सहमतिको नाममा फेरि त्यसलाई खुलाउनु भयो, तर तपाईँलाई भोट हाल्ने ती जनताहरू नै अहिलेसम्म, आज तपाईँ प्रवक्ता भएको नाताले मैले सोधिरहेको छु, विषय पुरानो होला, तर ती जनताहरूले आजसम्म बुझेको छैन क्या नेकपा माओवादी केन्द्रले किन चाहिँ यो सदन खुलायो अथवा यो अवरोध किन हटायो भने उहाँहरू अझै कन्फ्युजमा हुनुहुन्छ क्या। जुन गृहमन्त्रीको राजीनामा बेगर हामी खुल्दैनौँ भनेर हाम्रो प्रचण्डज्यूले पनि खुलस्त रूपमै भन्नुभएको हो होइन, तर बिचमा आएर त्यो मौनतालाई तोडेर सिधै अब दुई बुँदे सहमतिको नाउँमा अहिले त्यो सहमति नै खासै कार्यान्वयन भएको जस्तो देखिँदैन होइन। त्यसको नाममा चाहिँ माओवादी केन्द्रले चाहिँ सदन खुलायो। यसमा अझै तपाईँलाई भोट दिने ती जनताहरू अझै कन्फ्युजमा छन् कि किन चाहिँ नेकपा माओवादी केन्द्रले यो चाल चल्यो, कतै नेकपा माओवादी केन्द्र पनि अरू दल जस्तै फेरि पहिलाकै ट्र्याकमा गएको हो कि भन्ने खालको आशंका तपाईँहरूमाथि गर्न थालिएको छ क्या अहिले, स्पष्ट पारिदिनुहोस् न के हो।
तपाईँलाई धेरै धन्यवाद। यो विषय साँच्चीकै महत्त्वपूर्ण छ। तपाईँले आफ्नो अन्तराशय पनि बडो राम्रोसित व्याख्या गर्नुभयो। अब यो कस्तो हुन्छ भने जनताहरू बिस्तारै यसमा स्पष्ट हुँदै पनि गएका छन्। मैले अघि नै सङ्केत मात्रै गरेँ, अहिले अलिकति म व्याख्या गर्छु। एकातिर यो व्यवस्थाका विरोधीहरू चाहिँ अलि चलमलाइरहेका छन्, अर्कातिर चाहिँ यो सरकार चाहिँ असाध्यै चाहिँ गैर जिम्मेवार बनिरहेको छ। मलाई त के लागिरहेको छ भने एक लज्जा त्याज्य सर्वत्र विजयी भवतु, जनताका कुनै कुराले पनि यसलाई यो सरकारलाई छोइराखेको छैन, किनभने दाउरा भए पो बल्छ त, खरानी भइसकेपछि त त्यो त बल्दैन। त्यसकारण यस्तो परिस्थितिमा देश र जनताप्रति जिम्मेदार भएर व्यवस्थाको संरक्षणका लागि चाहिँ गम्भीर भएर हामीले ठोस स्थितिको ठोस विश्लेषण गर्दै समग्र स्थितिलाई विचार गर्दै हामीले दुई बुँदे सहमति गऱ्यौँ। अंशमा विचार गर्दा तपाईँले भनेको र हाम्रा मतदाताले भनेको, जनताले भनेको कुरा अहिले त धेरै क्लियर हुँदैछन्, त्यो साँचो हो। समग्रमा तपाईँ जब विचार गर्नुहुन्छ भने यो देश र जनताको हितमा यसै गर्नु पर्थ्यो, किनभने तपाईँलाई यो ठ्याक्कै त्यति ठुलो कुरो त होइन। यसलाई बुझ्नका लागि हामी यसै गरी जनतालाई बुझाउँदैछौँ, तपाईँहरू मार्फत बुझाउँदैछौँ। देश चाहिँ भयानक सङ्कटतिर गइरहेको थियो, जनता असाध्यै धेरै छटपटीमा थिए, र यो देश बर्बाद हुने भयो भनेपछि ज्ञानेन्द्र शाहलाई त कुनै मतलब थिएन। र हाम्रो पार्टी चाहिँ देश र जनताप्रति गम्भीर भएको हुनाले हाम्रो पार्टीले एकतर्फी युद्ध विराम गर्यो। त्यो युद्ध विराम सुन्दा झड्का लागेको जस्तो भयो जनतालाई, सबै हाम्रा कार्यकर्तालाई झड्का लागेको जस्तो भयो। तर त्यो युद्ध विराम अन्तत गएर के भयो भनेदेखि छेप्यास्त्र जस्तो भयो। त्यसले शान्ति वार्ताको वातावरण पनि बनायो। तपाईँ हेर्दै जानुहोला, यो त के हो त भन्दाखेरि अब यो सरकार फेल भइसक्यो, सम्पूर्ण रूपमा फेल भइसक्यो, यसको अस्तित्व करिब करिब समाप्त भइसक्यो र यो सङ्ख्याको रूपमा मात्रै छ, प्राविधिक रूपमा मात्रै छ, यो फेल भइसक्यो। हामीले देशको जिम्मा लिनुपर्छ, किनभने हामी जनयुद्धद्वारा चाहिँ गणतन्त्र स्थापना गर्ने, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त हाम्रो नेतृत्वमा भएको हो। यस अर्थमा यो चाहिँ पनि जारी राख्ने, हामीले संविधान के अरे गृहमन्त्रीको राजीनामा पनि जारी राखेका छौँ, छानबिन समिति बनाउन बाध्य पनि बनाइरहेका छौँ। योभन्दा धेरै ठुलो कुरो देशको राष्ट्रियता अनि जनतन्त्र, जनजीविका र अझ खास गरी व्यवस्थाको रक्षार्थ हामीले चाहिँ अलिकति एक कदम अगाडि के अरे पछाडि हटेर यो सहमति गरेका छौँ। सहमतिमाथि चाहिँ धोका विश्वासघात भयो भने हाम्रो सङ्घर्ष गर्ने ढोका त खुलै छ। र तपाईँले प्रश्न सोध्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अंशमा हेर्दा तपाईँको कुरा 100% साँचो छ। समग्रमा विचार गर्नुभयो भने त्यो दुई बुँदे सहमति गरेर हामीले देश, जनता र व्यवस्थाको रक्षाका लागि एउटा ऐतिहासिक काम गरेका छौँ।
जस्तै सरकारको अस्तित्व सकियो भनिरहँदाखेरि यो सरकारको अस्तित्व सकिरहेको सरकार चाहिँ कहिलेसम्म रहन्छ त?
म
जबसम्म उहाँहरूको जुन गठबन्धनको जुन 15 महिने जुन उहाँहरूको के भन्छ त्यो म्याद छ, समय छ, त्यो सकेर मात्रै ओली सरकार ढल्ने हो कि तपाईँहरूले बिचमै यसलाई ढलाउने केही अरू पनि केही गर्नु भएको छ?
होइन, हामी त यो सरकार ढाल्न लागेका छैनौँ। यो सरकारप्रति चाहिँ हाम्रो चलिरहोस् भन्ने नै छ। अब हामी सरकार ढाल्नका लागि ज्यान छोडेर लागेका छैनौँ, जनताप्रति नै हामी छौँ। तर म यति चाहिँ भन्छु कि अहिले सानेपामा पनि यो बहस गरमा गरम रूपमा चाहिँ चलिरहेको छ होइन। त्यहाँभित्र नै भयानक अन्तर्विरोध, एकदम उकुस मुकुसको वातावरण भइरहेको छ, देखिराख्नु भएको छ। रोस्टमबाट नै चाहिँ सत्ता पक्षका सांसदहरू चाहिँ पुरै जिहाद छेडिरहेका छन् होइन। अब त्यो बजेटमा चाहिँ बजेट पुस्तिकाहरू च्यातिरहेका छन्। र अझ मुख्य त तपाईँले भन्नुभएको ठिक हो, दुई दल, त्यसमा पनि पहिलो पार्टी नेपाली काङ्ग्रेसमा एउटा निकै ठुलो अन्तर्विरोधको स्थिति पैदा भइरहेको छ। मलाई लाग्छ अब नेपाली काङ्ग्रेसको नेतृत्वले पनि त्यो चाहिँ अन्तर्विरोध, असन्तुष्टि, आक्रोशलाई थाम्न सक्दैन र म मिति त किटान गर्न सक्दिनँ, तर यो सरकार धेरै दिन टिक्दैन, किनभने त्यहाँभित्रको अन्तर्विरोधका सूचनाहरू हामीलाई जे प्राप्त भएको छ र नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेपाली काङ्ग्रेसका बढी नेकपा एमालेका सांसदहरू पनि वास्तवमा खुसी छैनन्, किनभने 4-5वटा जिल्लामा मात्रै बजेट केन्द्रित भएको छ, बिचरा उनीहरू पनि चुनाव लडेर आएका छन्। एउटा दोस्रो कुरा, जुन खालको चाहिँ नेकपा एमालेमा चाहिँ आन्तरिक लोकतन्त्र चाहिँ करिब करिब समाप्त भएको छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अब विस्फोटनको तयारी भइरहेको छ भन्ने मैले बुझेको छु। त्यस अर्थमा पनि यो सरकारको आयु धेरै लामो छैन। धन्यवाद।
अब के जनताले के भनेका छन् भने माओवादी सरकार बिना बस्नै सक्दैन, टिक्नै सक्दैन। पानीबाट माछा निकालेर माछा छटपटाउँछ, त्यस्तै माओवादीहरू छटपटाइराखेका छन्। सरकारी चाहेको हो, सरकार बिना बस्न नसक्ने हो।
एक वर्षले त्यो कुरा त खण्डित गरिसक्यो। एक वर्ष भयो नि, आज ठ्याक एकै एक वर्ष भयो यो सरकार बनेको। पानीबाट निस्केको माछा जस्तो भए त मरिसक्थ्यो। झन् जाजोल्ले मान भइरहेको छ नि त होइन, झन् जित्ता जाग्ता छ माओवादी। मैले अब किन धेरै समय लिने भनेर मात्रै हो, कचन कवलबाट फागुन 12 गते सुरु भएको अभियानले त यति धेरै ठुलो आकर्षण, यति धेरै लोकप्रिय बनाएको छ कि हाम्रो पार्टीलाई। अब त्यसको रिजल्ट त 84मा आउँछ, हेर्नुहोस्। अहिले पनि तपाईँहरूले थाहा पाउनु भएको छ नि, अब जनता हामीतिर फर्केका छन् मात्रै होइन। अब उहाँले तपाईँलाई धन्यवाद है, मैले अलिकति भन्ने मौका पाएँ कि त्यो हुलाकी मार्ग केन्द्रित अभियानमा पनि र लोकमार्ग केन्द्रित अभियानमा पनि हाम्रो पार्टीबाट जितेका त भइ नै हाले, हाम्रा पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक त भइ नै हाले।
यो कुरा मैले कुनै बनावटी गरेको होइन, मेरै आँखाले देखेको र म बडै हृदयदेखि तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रा लागि मैदान खाली थियो। चाहे त्यो नेपाली काङ्ग्रेसबाट जितेका स्थानीय तहका चाहिँ मेयर उपमेयरहरू होइन, अध्यक्ष उपाध्यक्षहरू हुन्, चाहे एमालेबाट चाहिँ जितेका मेयर उपमेयर हुन्, तिनीहरूले अभिनन्दन गरे, स्वागत गरे, हामीलाई मागपत्र दिए, अब ज्ञापन पत्र दिए भने मतलब मानिलिउँ त्यहाँ चाहिँ प्रत्यक्ष के अरे त्यहाँ चाहिँ कार्यकारी नै चाहिँ उपस्थित भइराख्नु भएको छ भनेर। यसको अर्थ के हुन्छ त भन्दाखेरि हाम्रो पार्टीको प्रति चाहिँ असाधारण कहाँ त्यो चाहिँ कमजोर हुनु, असाधारण आकर्षण बढेको छ। र म यो पनि थपिहालौँ कि अब हजारौँ हजार एमालेबाट, काङ्ग्रेसबाट, मधेस केन्द्रित दलहरूबाट चाहिँ हाम्रो पार्टीमा प्रवेश गरिरहेका छन्। अब रिजल्टै ठ्याक्कै त सबैले देख्ने गरी 84मा आउँछ, तर यो चाहिँ ग्राफ चाहिँ बढिरहेको छ, बढिरहेको छ।
84मा तपाईँहरू एक्लै लड्नुहुन्छ त्यसो भए सबै गठबन्धन हुँदैन।
एक्लै लड्छौँ, एक्लै लड्छौँ, यो घोषणा हो, एक्लै लड्छौँ, त्यहाँ कुनै दुविधा छैन। हामीले स्थानीय तहमा नि को उपनिर्वाचनमा नि एक्लै लड्छौँ भनेर घोषणा गऱ्यौँ, एक्लै लड्यौँ र हामीले निकै राम्रो सफलता हासिल गरेका छौँ। सोभिएको निर्वाचनमा पनि हामी एक्लै लड्यौँ, त्यहाँ पनि राम्रो सफलता हासिल गरेको छ। नेपाल पत्रकार महासङ्घको चुनावमा पनि हामीले एक्लै लड्यौँ, त्यहाँ पनि राम्रै सफलता हासिल भएको छ। यी सबै घटनाक्रमहरूले के देखेको छ त, देखाएको छ त भन्दाखेरि हामीले जनतासित गएर के भन्यौँ भने हामीले विगतमा तपाईँहरूलाई चाहिँ अलिकति व्यवस्था गऱ्यौँ, शहीद परिवारको चित्त दुखायौँ, यो चाहिँ समीक्षा हामीले केन्द्रीय समितिबाट गरेका छौँ, अब त्यो हामी गल्ती गर्दैनौँ भनेर हामी रूपान्तरण हुन्छौँ भनेपछि शहीद परिवार, बेपत्ता परिवार र समग्र जनताको पनि मन फर्क्यो। हाम्रो मन जनतातिर, जनताको मन हामीतिर। अब तपाईँ यसबाट चाहिँ विचार गर्नुहोस् कि अब फेरि हिजो युगान्तकारी परिवर्तनको नेतृत्व गर्ने पनि माओवादी नै, अब गर्छ भने माओवादीले पनि गर्छ भन्ने कुरा चाहिँ जनतामा पर्न थालेको छ। र हामीले के शिक्षा पाएका छौँ त भन्दाखेरि अब असाधारण मेहनत परिश्रम गर्नुपर्छ र हामीले बोलेका कुरा चाहिँ ओठे भक्ति नहोस् भन्ने कुरामा हामी सजग छौँ। र अब भनौँ न परिवर्तनका लागि अब लास्टमा जाँदा जाँदै म के जोडौँ त भन्दाखेरि हाम्रो तयारी कता छ त भन्दाखेरि अब हाम्रो चाहिँ 123वटा स्थानीय तहबाट जितेको छ, त्यहाँबाट हामी समाजवादको बीजारोपण गर्छौँ, भ्रूण रोप्छौँ अथवा पैदा गर्छौँ र अब त्यो 753मै विस्तार गर्छौँ, नम्बर 1। नम्बर 2 हाम्रो चाहिँ अब के हुन्छ, अब बस्ने केन्द्रीय समितिको बैठकमा प्रतिवेदन आउँछ, यो समग्र समीक्षा हुन्छ अनि हाम्रो महाधिवेशनको तयारीतिर जान्छ। हामी समाजवादी विचारधारा, समाजवादी नीति, अर्थात् यसो भनौँ हामी चाहिँ अब मार्क्सवादमा नयाँ दृष्टिकोणको प्रादुर्भाव अर्थात् नेपाली सन्दर्भमा मार्क्सवादलाई को विकास गर्ने र लोकप्रिय बनाउने भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि जनताले जे अपेक्षा गरेका छन् अहिले जे अपेक्षा गरेको पुरा भएको छैन भन्ने लाग्छ। यो क्रान्तिका बाँकी काम पनि पुरा गर्दै जाने, समाजवादको आधार पनि तयार गर्दै जाने, यो काममा तपाईँहरूको चाहिँ अतुलनीय सहयोगको अपेक्षा गर्दै आजको यो हाम्रो अन्तर्क्रियालाई यहीँ समाप्त गर्छु।
एउटा अन्तिम प्रश्न गर्छु सर।
धन्यवाद।